पोखरादेखि नजिकै रहेको सेती नदीको माथिल्लो भागमा हुने कायाकिङ र र्याफ्टिङले आन्तरिक र बाह्य पर्यटकको मन जित्दै गएको हो। नदीमा खेलिने साहसिक खेल पोखराबाट नजिकै रहेकाले पनि पोखरा आउने पर्यटकको पहिलो रोजाइ नै कायाकिङ र र्याफ्टिङ हुने गरेको छ। पोखराबाट 30 मिनेटको सडक दूरीमा पुग्न सकिने पोखराको खानेपानी मुहान मर्दी दोभानबाट हेम्जा नजिकै जौबारीसम्म झन्डै 9 किलोमिटर क्षेत्रमा फैलिएको सेती नदीमा साहसिक खेल कायाकिङ र र्याफ्टिङमा पर्यटकहरूले खेलसँगै मनोरञ्जन लिने गरेको कायाकिङमा भेटिएका विदेशी पर्यटक बेल्भिनले बताए।
And we just paddled the Upper Seti, which is a grade 3-4 river, like almost a quick river. I mean, like not a lot of water, but it's really, really fun and really nice. Today we paddled with Paddle Nepal, and it's really nice river to.
झन्डै एक दशकदेखि पोखराको अप्पर सेतीमा र्याफ्टिङ र कायाकिङ जस्ता साहसिक खेल हुँदै आएको Nepal Association of Rafting Agency नारा पश्चिमाञ्चल क्षेत्रका प्रमुख तथा प्याडल नेपालका सञ्चालक निम मगरले बताए। मगरले आफूले विगत 25 वर्षदेखि पोखराको सेतीमा र्याफ्टिङ र कायाकिङबाट आन्तरिक तथा बाह्य पर्यटकलाई मनोरञ्जन प्रदान गर्दै आएको जानकारी दिए।
म चाहिँ यो राफ्टिङ गर्न लागेको 20-25 वर्ष भयो। अनि यस खोलामा चाहिँ जस्तो अप्पर सेतीमा चाहिँ यो सर्ट एन्ड स्विट रिभर भन्छ, टेक्निकल क्लास 3 क्लास 4। अनि अप्पर सेतीमा चाहिँ सर्ट एन्ड स्विट भन्छ, जति पनि समय नभएको, अहिले धेरै मान्छेसँग समय नहुन सक्छ, त्यही भएर चाहिँ समय नभएको मान्छेलाई चाहिँ कि बिहान कि दिउँसो दुईचोटि हामीले राफ्टिङ गर्छ अप्पर सेतीमा।
कालीगण्डकी, मर्स्याङ्दी लगायतका क्षेत्रमा जान टाढा पर्ने र त्यो क्षेत्रमा भन्दा अप्पर सेतीमा छालाहरू बढी मात्रामा भएकाले पर्यटकहरूले पछिल्लो समय अप्पर सेती नै रोज्ने गरेको मगर बताउँछन्। अप्पर सेतीमा विभिन्न चार विधामा र्याफ्टिङ गर्न सकिने, छोटो समयमा नै अन्य ठाउँको र्याफ्टिङको भन्दा बढी मनोरञ्जन लिन सकिने, साथमा हिमाल देखिने भएकाले पनि पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेको छ।
अनि अरू कुनै पनि खोला हामीले राफ्टिङ गर्दा जस्तो कालीगण्डकी, मर्स्याङ्दी, अरू खोलाहरू जाँदा हामीले 6-7 घन्टा ड्राइभिङ गरेर जानुपर्छ भने यो खोलामा राफ्टिङ गर्दा चाहिँ जम्मा 30 मिनट मात्रै ड्राइभिङ हो। त्यही भएर नै यो खोला अनि हिमाल पनि देख्ने, साइड चाहिँ सिनरी पनि एकदम राम्रो छ यो खोलाको। त्यही भएर अनि अरू खोला चाहिँ जस्तो कालीगण्डकी चाहिँ पुल एन्ड ड्रप हो, तर त्यहाँ क्याम्पिङ गर्न पाइन्छ, तर क्याम्पिङ गर्दाखेरि पनि त्यहाँ छुट्टै मजा हुन्छ।
पर्यटकहरूलाई बिहान र दिउँसो गरी दुई चरणमा र्याफ्टिङ गराउँदै आएका छन्। पोखराको अप्पर सेतीमा असोज, कार्तिक, मङ्सिर र माघदेखि वैशाखसम्म र्याफ्टिङ तथा कायाकिङ गर्न सकिन्छ। पोखराबाट नजिक भए पनि अहिलेसम्म यसको बारेमा त्यति चर्चा हुने गरेको छैन। अन्य क्षेत्रहरू तल्लो सेती, मर्स्याङ्दी, कालीगण्डकीको जति प्रचार प्रसार हुने गरेको छ त्यति यसको प्रचार प्रसार गर्न सक्ने हो भने अप्पर सेतीको पनि महत्त्व पक्कै बढ्नेछ।
पछिल्लो समय पानीमा खेलिने साहसिक खेल राफ्टिङ र कायाकिङ निकै चर्चामा छ, तर पोखरादेखि नै नजिक रहेको अप्पर सेतीमा भने अन्य ठाउँहरूमा जस्तो त्यति पर्यटकहरू आउन सकेको छैन।
ABC reporter Gita Rana Magar, Pokhara.